नरकबाट बच्ने चौथो सिँढी भनेको सज्जनको सङ्गत, सद्गुरुहरूको शरण, सद्गुरुहरूको शरण। बस यो हो गुरु शिष्य परम्परा। र त्यसै गरी सज्जन महात्माहरूको सङ्गतले व्यक्तिलाई नरकबाट बचाउँछ। गलत मार्ग के हो, सत्मार्ग के हो, मानव जीवनको महिमा के हो, यो कुनै साधारण ठाउँमा थाहा हुँदैन। चिया पसलमा यस्ता कुरा व्याख्या हुँदैन। चिया पसलमा त कसले कति भोट ल्याउँछ, कसले जितो, के गर्यो, बस त्यही होइन त, के हुन्छ यतातिर हुँदैन। यसैले सद्गुरुहरूको आश्रयमा रहेर जो व्यक्ति हरमेसा जान्ने जिज्ञासु बनेर रहनुहुन्छ, उसको जीवन नरक जानुपर्ने कुनै डरै छैन, डराउनु पर्दैन। नरकबाट बचाउने भनेकै महात्मा हुन्, साधु सज्जन हुन्, सद्गुरु हुन्, जसले नरकको बाटो यो हो, स्वर्गको बाटो यो हो, शास्त्रको बाटो यो हो। शास्त्र भनेका हाम्रा आँखा हुन्, यिनले हामीलाई बचाउँछ, यसरी प्रयोग गर्नुपर्छ, यो बाटो हिँड्नु हुँदैन, यो बाटो गलत छ, यो बाटो सही छ भनेर जसले निरूपण गर्न सक्नुहुन्छ, बस त्यस्ता व्यक्तिहरूको आश्रयमा रहने। हर हमेसा अन्धकारबाट हामीलाई मानव जीवनको महिमा र शान्ति सिकाउन सक्ने गुरुजनहरूबाटै हाम्रो जीवनको कल्याण हुने हो। त्यहाँ वैदिक वेदको सही व्याख्या हुन्छ, वेदको वास्तविक पथ अर्थात् दर्शन प्राप्ति हुन्छ, त्यसैबाट कल्याण हुने हो। यसैले प्रभु गुरुको आश्रय लिएर कसको कल्याण भयो भन्दा राजा बलिको। हेर्नुहोस् त, मरेको राजा बलि, समुद्र मन्थनको प्रसङ्गमा हामी भोलि बिहान सुन्छौँ कथा। मरेको राजा बलि शुक्राचार्यका कृपाले बाँचेर यज्ञ यज्ञादिको महिमा बढाउँदै, गुरु म हजुरको चरणमा समर्पित छु, मलाई कहाँ लिएर जाने तपाईँको इच्छा। गुरुले स्वर्ग पुर्याउनु भयो। स्वर्गमा पुगेर पनि शुक्राचार्य नाम गरेका गुरुले राजा बलिलाई भन्नुभयो, बाबा स्वर्ग आएर पनि ईश्वर नभुलौँ। यसै कारणले दुःखको बेला मात्रै ईश्वर होइन, सुखका बेला पनि ईश्वर सम्झ। दुःख सुनाउनुहुन्छ भने सुख पनि ईश्वरलाई सुनाउनुहोस्। यसैले ईश्वरको पुकार स्वर्गमा पनि नछोड्नुहोस्। ईश्वरीय चिन्तन र गुणानुवाद नगाउने स्वर्गमा राजा बलि धुमधामसँग ईश्वरीय चिन्तनमा बस्नुभयो, जसको परिणाम परमात्मा प्रभु आज वामन बनेर आउनु पर्यो। तीन पाइला भूमि माग्नुभयो, सिधै हतियार उठाएर होइन, भक्ति रूपी मार्गबाट, किनकि भक्तसँग हतियार त उठाउनै मिल्दैन, कति गाह्रो। यसै कारणले सद्गुरुहरूको शरणले जीवनमा पतन हुनु पर्दैन। अन्तिममा जब भगवानबाट विमुख बनाउन खोज्नुभयो त्यो बेला मात्रै शुक्राचार्य ऋषिलाई त्यागिदिनु। तर जुन बेलासम्म सत्मार्ग र वेदको बाटो डोर्याउनु भयो त्यो बेलासम्म उहाँको कल्याण गरेर बस्नुभयो। त्यसैले यी चारवटा चिजहरूबाट नरकमा पर्नु पर्दैन राजन, किन पिर मान्नुहुन्छ? नम्बर 1 परमात्माको नाम नित्य हर हमेसा। नम्बर 2 परमात्माको धाममा आनन्दसँग बस्ने अभ्यास। नम्बर 3 परमात्माका लीला कथामा हर हमेसा मस्त हुने, बस यति आनन्द महसुस गर्ने। त्यसभन्दा पछाडि सज्जन र सद्गुरुहरू, महात्मा, ज्ञानी विद्वानहरूको सङ्गतमा रहने। यी कुराले राजन नरक जानु पर्दैन, किन डराउनुहुन्छ? परमात्मा प्रभु जस्तो कृपालु र दयालु संसारमा कोही छैन। संसारमा गलत गर्यो भने कसैले नछोड्ला, तर परमात्मा प्रभु मैले आजसम्म गलत गरेँ, अब चाहिँ सही बाटो सच्याउँछु भन्ने सबैलाई ईश्वरीय धामको पूर्ण रूपमा दर्शन छ। गोविन्द भगवानको त्यस्तो छ परमात्मा प्रभुको।